Hallo zusammen, ich bin Bishal Waiba. Ich begrüße Sie herzlich auf meinem Kanal. In diesem Kanal lernen wir die deutsche Sprache in nepalischer Sprache, damit Sie Ihre deutsche Sprache verbessern könnten. Los!
Hallo, guten Tag alles. Wie geht's? Also lernen wir heute Modalverben. So आज हामी मोडल भर्बको बारेमा सिक्न जाँदैछौँ। अनि मोडल भर्ब चाहिँ पार्टिकुलर सिचुएसनहरूमा चाहिँ एकदमै युज हुन्छ। अनि जर्मन भाषामा मोडल भर्बले चाहिँ एकदमै ठुलो हेल्प गर्छ। जसले चाहिँ मोडल भर्बमा चाहिँ अलिकति मास्टर गर्न सक्छ होइन, उसलाई चाहिँ सेन्टेन्सहरू बनाउनदेखि लिएर होइन, अनि सजिलै अलि एक्सप्रेस गर्न आउँछ पनि होइन। सो सुरुमा हामी मोडल भर्ब, कुन मोडल भर्ब के हो अनि यसको पेरोजोनाल प्रोनोमेन अनुसार कन्जुगेट कसरी हुन्छ भन्ने कुराहरूलाई हामी सुरुमा हेरौँ है त। अनि यसपछि हामी सेन्टेन्स पनि बनाउन सिक्छौँ, भे फ्राग होइन, त्यसपछि आएर नर्मल सेन्टेन्स या नाइन फ्रागहरू बनाउन सिक्छौँ है त मोडल भर्ब लगाएर। सो अब हामी सिक्दैछौँ। आज सुरुमा सबै कुराहरूको मिनिङ हेरौँ है त। म्युसेन, म्युसेन भनेको मस्ट, मस्ट भन्ने कुराहरूमा युज हुन्छ है त म्युसेन। त्यसपछि आएर क्योनेन, क्योनेन, क्योनेन भनेको क्यान होइन, क्यानमा युज हुने कुरा है। इङ्ग्लिसमा हामीले क्यान, जस्तै you can, I can भन्छ नि होइन, त्यो कुरा। ड्युर्फेन, नोख आइनमाल, ड्युर्फेन, ड्युर्फेन भनेको अलो, मे होइन, अलो गर्नु, अलाउड गर्नु हो, त्यो कुराहरूमा ड्युर्फेन भन्ने मोडल भर्बलाई हामी युज गर्छौँ है त। त्यसपछि अर्को छ म्योगेन, म्योगेन, ओके, म्योगेन भनेको लाइक, टु लाइक, मनपर्ने कुराहरूमा हामी म्योगेन भन्ने वर्ड युज गर्छौँ। त्यस्तै गरेर जोलिन, नोख आइनमाल, जोलिन, जोलिन भनेको should, you should, यस्तो प्रकारको सजेसन दिने कुराहरूमा जोलिनको प्राय युज भइरहेको हुन्छ है त। त्यस्तै गरेर भोलेन, भोलेन भनेको वान्ट है, चाहनु, इच्छा, I want होइन, म चाहिँ यो यो गर्न चाहन्छु भन्ने कुराहरूमा अथवा उसले यो गर्न, यसले यो गर्न चाहन्छ भन्ने त्यो कुराहरूमा भोलेनको हामी वर्डको युज गर्छौँ है त। अनि मोडल भर्बमा चाहिँ एउटा के कुरा सजिलो छ भने एउटा कुरा याद राख्नु, इसमा र एआरजिएसमा कन्जुगेसन सेम हुन्छ है। इसमा र एआरजिएसमा चाहिँ सेम हुन्छ। जस्तै इसमा मुस होइन, म्युसिनको मुस मात्रै भए पनि एआरजिएसमा पनि मुस मात्रै छ, ठिक छ। त्यस्तै गरेर इसको क्योनेनमा कान छ भने एआरजिएसमा पनि कान नै, इसको ड्युर्फेनमा दार्फ छ भने यसमा पनि दार्फ, यतापट्टि माग हुँदा यहाँ पनि माग, यहाँ जोल हुँदा यहाँ पनि जोल, यहाँ will हुँदा यहाँ पनि will. यसरी इसमा र एआरजिएसमा चाहिँ सेम हुन्छ है त, यो कुरा याद राखौँ। अनि अर्को यो वियर अनि जी र जी, यहाँ दुईटा जी हुन्छ, एउटा फर्मल युवाला जी, अर्को देवाला जी हो, यो दुईटामा पनि सेम हुन्छ। जस्तै यसमा चाहिँ इन्फिनिटिभ भर्ब नै हुन्छ, जस्ताको त्यस्तै हुन्छ है। म्युसिन, म्युसिन, क्योनेन, ड्युर्फिन, म्योगेन जस्ता त्यस्तै। त्यस्तै गरेर ठुलो जीमा पनि म्युसिन, क्योनेन, दुर्फिन, म्योगेन, जोलेन, भोलेन जस्ताको त्यस्तै, बुझ्नुभयो नि होइन। सो अब वान बाई वान भर्ब कन्जुगेसनमा लागौँ है त। जस्तै सुरुमा म्युसेनको देखि हेर्दैछौँ। म्युसेनमा इस मुस, ठिक छ, डुमा मुस्ट, इस मुस, डुमा मुस्ट, अनि एआरजिएसमा मुस, यसमा र यसमा सेम हुन्छ, इस र एआरजिएसमा सेम हुन्छ भनेर मैले अघि भर्खर भने। वियरमा म्युसेन होइन, इहरमा म्युस्ट, अनि जीमा म्युसेन, ठिक छ। अनि यहाँनिर एउटा कुरा याद गर्नु, जस्तै माथिपट्टि म्युसेन उ मिट उम्लाउट छ नि त त्यहाँनिर होइन, अनि यो तिनटामा चाहिँ उम्लाउट बिनाकै हुन्छ है। हरेक तिनटामा, माथिको तिनटैमा जहाँ पनि उम्लाउट छ, उम्लाउट नभइकन बसेको हुन्छ। जस्तै क्योनेनको यहाँनिरको, जस्तै यहाँ माथि पनि यहाँनिर हेडलाइनमा मैले त्यो बनाइदिएको छु, उ मिट उम्लाउट चाहिँ उ मात्रै, यु मात्रै भएर बसेको हुन्छ है। जस्तै मुस, मुस्ट होइन, त्यसै गरेर मुस, ठिक छ। हो, यसपछि मात्रै उम्लाउट भएको आयो, म्युसेन, म्युस्ट, म्युसेन, ठिक छ। Hast du verstanden? Okay. त्यसपछि आएर क्योनेन, क्योनेन भनेको क्यान होइन, क्यानमा पनि यहाँनिर ओ उम्लाउटको ठाउँमा यो तिनटामा चाहिँ के हुने भयो त, युज भएको हुन्छ है त। Ich kann, du kannst, er sie es kann, ठिक छ। इस र एरजिएसमा सेम। अनि वियरमा क्योनेन, अनि यो फर्मल जीमा पनि क्योनेन। यो र यो त सेम हो, यो तपाईँलाई थाहा छँदैछ हैन त। त्यस्तै गरेर इहरमा क्योन्ट, यसरी क्योन्ट भनेर बसेको छ है। अनि हामीले पहिला पनि भर्ब कन्जुगेसनहरू गर्न सिकेका छौँ, रेगेलमेसिगा भेर्बेनहरू कसरी कन्जुगेट गरिन्छ भन्ने कुरा त्यो मैले लिस्टमा A1 को लिस्टमै बनाएर राखेको छु, तपाईँहरूले त्यसलाई दोहोऱ्याएर हेर्नुभयो नि हुन्छ ल, बुझ्नु भएको छैन भनेदेखि है त। त्यस्तै गरेर ड्युर्फेन, ड्युर्फेन भनेको अलो गर्नु, दार्फ है त। दार्फ, इस दार्फ, डुमा दार्फ्स्ट, एरजिएसमा दार्फ, वियरमा ड्युर्फेन, अनि इहरमा ड्युर्फ्ट, अनि फेरि जी र जीमा ड्युर्फेन हो, यसरी है। हो त्यस्तै गरेर अरू अरू भर्ब पनि त्यसरी नै कन्जुगेट भएर बसेको छ। म्योगेनको माग मात्रै हुन्छ ल, जस्तै इस माग I like होइन, एरजिएसमा पनि mag, he like, she like, it like होइन, अनि डुमा चाहिँ फेरि मार्क्स। त्यस्तै गरेर वियरमा म्योगेन, इहरमा म्योग, अनि जी र जीमा पनि म्योगेन। त्यस्तै गरेर जोलेन, जोलेनको केसमा हुन्छ के हुँदैछ यहाँ, इस जोल, एरजिएसमा पनि जोल, ठिक छ। डुमा चाहिँ जोल्स्ट। यो यादै गर्नु ल, सुरु सुरुमा चाहिँ यो पुरै यादै गर्नु, तपाईँहरूले यो टेबललाई 3-4 ठाउँमा बरु लेख्नु हेर्नु होइन, अनि यो यादै गर्नु है। अनि वियरमा जोलेन, जी अनि क्यापिटल जीमा पनि जोलेन, इहरमा चाहिँ जोल्ट, ठिक छ। त्यस्तै गरेर लास्टमा हेरौँ भोलेन, भोलेन भनेको के भने मैले भन्यो वान्ट, सो इस will, ठिक छ, इस will, एरजिएसमा पनि विल हो, डुमा चाहिँ विल्स्ट हो। अब जी र वियरमा त फुल फुल नै हुने भयो होइन, भोलेन भोलेन नै हुने भयो, इहरमा चाहिँ भोल्ट हुने भयो। यसरी मोडल भर्बको कन्जुगेट भएको हुन्छ। यो तपाईँहरूले पज गरेर सार्नु पनि सक्नुहुन्छ अथवा ब्याक गरेर हेर्न पनि सक्नुहुन्छ है त। अब हामी सेन्टेन्समा जाउँ है त। सो हामीले मोडल भर्बहरूको चाहिँ कन्जुगेट गर्ने सिकिसकेका छौँ होइन। अब चाहिँ सेन्टेन्समा कसरी युज गर्ने भन्ने हामी सिक्छौँ है त। सुरुमा नर्मल सेन्टेन्स बनाउँदाखेरि होइन, अब कसरी सेन्टेन्स बनाउने है त। जस्तै यहाँ एउटा रुल्स मैले लेखिदिएको छु। सुरुमा सब्जेक्ट, सेकेन्डमा मोडल भर्ब, अनि एउटा कुरा याद राख्नु, मोडल भर्ब आएपछि मेन इन्फिनिटिभ भर्ब चाहिँ लास्टमा ल। मैले भर्खर के भने, मोडल भर्ब आएपछि मोडल भर्बलाई कन्जुगेट गरेर हामी अगाडि राख्छौँ। यो मोडल भर्ब चाहिँ कन्जुगेट हुन्छ है, मोडल भर्ब कन्जुगेट हुन्छ, अनि त्यसको जे इन्फिनिटिभ भर्ब छ त्यो इन्फिनिटिभ भर्ब चाहिँ लास्टमा गएर इन्फिनिटिभ पोजिसनमा बस्छ। इन्फिनिटिभ भनेको कन्जुगेट नगरिकन, जस्तै चुम्बाई एउटा चाहिँ एसएन भन्ने भर्ब छ होइन, एसएन भन्ने भर्ब छ भने त्यसलाई लास्टमा मोडल भर्बले गर्दा लास्टमा पुग्यो भने त्यो एसएन टोटल एसएन नै हुन्छ है। चाहे त्यसको अगाडिपट्टि एर आओस्, जी आओस् होइन, डु आओस्, त्यसपछि आएर इहर आओस्, जेसुकै प्रोनोमिन आओस्, त्यसको चाहिँ इन्फिनिटिभ भर्ब चाहिँ इन्फिनिटिभ भर्ब नै लास्टमा गएर बस्छ है त। सो अब यसको रुल्स हेर्नु, सब्जेक्ट प्लस मोडल भर्बलाई जोड्ने प्लस कुनै अब्जेक्टहरू छैन अब्जेक्टलाई जोड्ने अनि लास्टमा इन्फिनिटिभ भर्ब राख्ने। सो हेर्नु ल, अब हेरौँ यो फर्स्टको एउटा सेन्टेन्स हेरौँ। एर माग, यो माग भन्ने मोडल भर्ब होइन त, अघि भर्खर मैले भने एर भन्ने एरजिएसमा र इसमा सेम लाग्छ, म्युगेनको माग भएर आयो लाइक होइन। एर माग काइन फ्लाइस, उसलाई चाहिँ मन पर्दैन, मासु मन पर्दैन, फ्लाइस भनेको मासु है त भन्ने कुरा भयो। सेकेन्डमा हेरौँ, हेर्दै जाउँ ल। इस गेह नाख हाउज, यो चाहिँ वन मोडल भेर्बेन हो, मतलब मोडल भर्ब बिनाको एउटा सेन्टेन्स हो, ठिक छ। इस गेह नाख हाउज, यहाँ नाख हाउज, ओके, इस गेह नाख हाउज। अब यसमा हामीले मोडल भर्ब लगाएपछि के हुन्छ त, यो इस मुस, मुस भन्ने चाहिँ मोडल भर्ब आयो कि आएन हो। इस मुस भन्ने मोडल भर्ब आएपछि मेन भर्ब यो गेहेन भन्ने मेन भर्ब लास्टमा गएर यसरी जस्ताको त्यस्तै इन्फिनिटिभमा बस्छ, जस्तै इस मुस नाख हाउज गेहेन, ठिक छ। यसरी मुस भन्ने यहाँनिर मोडल भर्ब आएपछि मेन भर्ब कहाँ जाने भयो, लास्टमा जाने भयो, इस मुस नाख हाउज गेहेन। अर्को एउटा इक्जाम्पल हेरौँ, जस्तै यहाँनिर अर्को एउटा सेन्टेन्स छ, do marks डाइन हाउस अफ गाभेन होइन, तिमीले चाहिँ तिम्रो होमवर्क गर्छौ, होमवर्क, हाउस अफ गाभेन भनेको homework, do marks डाइन हाउस अफ गाभेन होइन, त तिमीले आफ्नो होमवर्क गर्छौ भनेर भनेको छ यहाँ। अब यसमा हामीले मोडल भर्ब लाउँदैछौँ ल, जस्तै जोल्स्ट भन्ने जोलिनको है, सुड भन्ने, जस्तै अब हेर्नु ल, डु जोल्स्ट है। जहिले पनि के याद राख्नु भनेदेखि भर्ब कन्जुगेट हुनमा पेर्सोनल प्रोनोमेनको एकदमै हात हुन्छ। पेर्सोनल प्रोनोमेन डन हो, हिरो हो, त्यही अनुसार नै त्यसको मोडल भर्बहरू चाहिँ चेन्ज भएको हुन्छ। मोडल भर्ब, अरू भर्ब सबै चेन्ज भएको हुन्छ है। भर्ब चाहिँ चेन्ज गराउने पेर्सोनल प्रोनोमेनले हो, त्यही भएर पेर्सोनल प्रोनोमेनमा चाहिँ नझुकिनु है। सो do जोल्स्ट, जोल्स्ट भने you should भने होइन, डाइन हाउस अफ गाबेन। यहाँ अघि माखेनको माक्स्ट भएर बसेको थियो डुमा होइन। अब त्यो माखेन चाहिँ कन्जुगेट नभइकन टोटल लास्टमा गएर बस्ने भयो कि हो। मोडल भर्बले गर्दा चाहिँ के हुँदो रहेछ त, इन्फिनिटिभ भर्ब लास्टमा गएर बस्छ जस्ताको त्यस्तै कन्जुगेट नभइकन। पछाडिको किन कन्जुगेट गर्नु पर्दैन भनेदेखि त्यो पछाडिको सट्टामा अगाडिपट्टि मोडल भर्बलाई हामीले कन्जुगेट गरिसकेका छौँ, त्यही कारणले गर्दा पछाडिकोलाई कन्जुगेट गर्नु परेन। सो du sollst deine Hausaufgaben machen, ठिक छ। You should you do your homework होइन, आफ्नो होमवर्क चाहिँ गर्नु पर्यो भनेर त्यो सजेस्ट दिँदाखेरि होइन, अथवा अरूलाई भन्दाखेरि चाहिँ जोलिन भनी लाग्छ भनेर मैले अघि पनि भनेको थिएँ त। यसरी चाहिँ नर्मल सेन्टेन्स बनाउन मिल्यो। त्यस्तै गरेर अब यो मोडल भर्ब लगाएर चाहिँ कसरी भेफ्राग बनाउने र कसरी या नाइन फ्राग बनाउने त्यो कुरालाई पनि यहाँ हेरौँ ल। अब भेफ्राग बनाउँदाखेरि मोडल भर्ब हालेर बनाउँदाखेरि हेर्नु रुल्स यस्तो हुन्छ है त। सुरुमा भेवर्ड चाहियो हामीलाई होइन त, सुरुमा भेवर्ड चाहियो। यदि तपाईँहरूलाई भेभोर्डहरूको बारेमा थाहा छैन भनेदेखि मैले चाहिँ भेफ्रागहरू कसरी बनाउने, जे चाहिँ कसरी बनाउने भन्ने योभन्दा अगाडि नै मैले भिडियो हालिसकेको छु। त्यो त्यहाँनिर चाहिँ भेवर्डहरू मैले दिएको छु। अनि यदि तपाईँलाई त्यो चाहिन्छ भने त्यो भिडियो एकताल दोहोऱ्याएर अथवा हेर्नु भएको छैन भने त्यो हेर्नु होला ल फर्स्टमा, अनि चाहिँ तपाईँले बुझ्नुहुन्छ। सो सुरुमा हामीलाई भेवर्ड चाहियो, त्यसपछि मोडल भर्ब सेकेन्डमा बस्ने भयो। मोडल भर्ब बसेपछि इन्फिनिटिभ भर्ब लास्टमा त गइहाल्ने नै भयो, अघि पनि भने मैले। अनि थर्डमा सब्जेक्ट होइन, अब त्यसपछि कुनै अब्जेक्टहरू छ भने अब्जेक्टहरूलाई पनि राख्न मिल्यो। सो अब यहाँनिर फर्स्टको एउटा सेन्टेन्स हेरौँ, Wie kann ich dir helfen होइन, Wie kann ich dir helfen, म चाहिँ तिमीलाई कसरी सहयोग गर्न सक्छु। भी भने हाउ होइन, how can I help you, इन्फर्मलवाला हो ल यो, इन्फर्मलवाला। Wie kann ich dir helfen, अब यो डियर किन भयो भनेर भन्नुहुन्छ भने यहाँ डाटिभ आएको भएर, अब यो आएको जाटिभ डाटिभको बारेमा म एकदम डिटेल बनाउँदैछु भिडियो, अनि त्यतिखेर तपाईँहरूले बुझ्नुहुन्छ है त। अहिले चाहिँ के भनेर बुझौँ, अहिले चाहिँ के भनौँ, यो मोडल भर्ब आएको कारणले गरेर चाहिँ मेन भर्ब लास्टमा गयो। अर्को एउटा हेरौँ, Was wollen Sie am Abend machen होइन, भोलेन भास, यो जी भने जी भनेको फर्मल जी, ठिक छ। हो त्यो जी आएको भएर कन्जुगेट चाहिँ के हुन्छ त, जस्ताको त्यस्तै टोटल हुन्छ, मतलब कन्जुगेट नगरिकन भोलिनको भोले नै हुन्छ। हो भास भोलेन मोडल भर्ब यहाँ आयो, मेन भर्ब कहाँ गयो, लास्टमा गयो माखेन। अब बेलुका के गर्न चाहन्छौ, ठिक छ। अब यसरी चाहिँ सजिलै हामीले चाहिँ भेफ्राग चाहिँ बनाउन सकिन्छ है। सुरुमा भेवर्ड राख्ने, अनि मोडल भर्ब राख्ने, सब्जेक्ट राख्ने, अब्जेक्ट छैन अब्जेक्ट गरेर राख्ने, अनि इन्फिनिट भर्ब चाहिँ लास्टमा राख्ने। त्यस्तै गरेर अब या नाइन फ्राग, या नाइन चाहिँ कसरी बनाउने होइन, यो त झन् सजिलो छ। अनि म्याक्सिमम् केसमा चाहिँ यो मोडल भर्ब लगाएर एकदमै युज भएर हुन्छ ल। जस्तै A1 को इक्जामहरूको लागि जस्तै बिटा फ्रागहरू गर्नु पर्यो भने होइन, अनि नर्मल सेन्टेन्सहरूमा तपाईँलाई त्यही नर्मल कुराहरू सोध्नु पर्यो भने त्यस्तो कुराहरू सोद्धाखेरि पनि एकदमै युज हुन्छ, एक्सप्रेसनमा पनि एकदमै युज हुन्छ। त्यही कारणले यसलाई हेरौँ। या नाइन फ्राग बनाउँदा मोडल भर्ब फर्स्टमा राख्ने होइन, मोडल भर्ब फर्स्टमा राख्ने, सब्जेक्ट सेकेन्डमा, अब्जेक्ट छ भने अब्जेक्ट राख्ने, अनि मेन भर्ब चाहिँ कहाँ त इन्फिनिटिभ भर्ब बनेर लास्टमा बस्छ। यो त मैले अघिदेखि नै भनेकै छु है। जस्तै एउटा फर्स्टको एउटा क्वेसन हेर, फर्स्टको एउटा सेन्टेन्स हेरौँ। Darf ich bitte reinkommen? Noch einmal. Darf ich bitte reinkommen? यो भनेको मे I come in होइन, म आउन सक्छु भनेको कुरा हो है। दार्फ अलो गर्नु कि म चाहिँ के भित्र आउन सक्छु भनेर सोधेको। मोडल भर्ब फर्स्टमा आयो होइन, मोडल भर्ब फर्स्टमा आयो, सेकेन्डमा के आयो, सब्जेक्ट आयो, अनि यहाँनिर अब्जेक्टको कुरा छैन, मेन भर्ब छ लास्टमा राइन कम इन है त। यसरी चाहिँ के बन्यो त, या नाइन पनि बन्न सक्यो। Darf ich bitte reinkommen, may I come in होइन। त्यस्तै गरेर अर्को एउटा हेरौँ, Muss ich zur Arbeit gehen? Muss ich zur Arbeit gehen? होइन, म चाहिँ काममा जानै पर्छ त हैन। मुस भने यहाँ चाहिँ के आयो? मोडल भर्ब आयो। मोडल भर्ब मुस आएपछि मेन भर्ब चाहिँ कहाँ जानुभयो? लास्टमा इन्फिनिटीमा गेहेन हैन, गेहेनको जस्ताको त्यस्तै गेहेन इन्फिनिटी भएर बस्यो। अनि सेकेन्डमा के आउनुभयो त? सब्जेक्ट। मैले माथि पनि भने सुरुमा मोडल भर्ब, सब्जेक्ट अनि अब्जेक्ट अनि मेन भर्ब लास्टमा हो। यसरी तपाईहरुले या नाइन फ्राग पनि सजिलै बनाउन सक्नुहुन्छ है। सो अब हामीले यो मोडल भर्बहरू सिकिसकेपछि तपाईहरुले चाहिँ यो कुराहरूलाई राम्रोसँग नोट गर्नु अनि दोहोऱ्याएर राम्रोसँग कण्ठ गर्नु होला। मोडल भर्ब चाहिँ एकदमै युजफुल छ र पछिसम्मलाई नि युजफुल छ। अनि यसैको नि पास्टहरू हैन, फ्युचरहरू अथवा यसलाई पोलाइट कसरी भन्ने भन्नेहरू पनि हामी सिक्न बाँकी छ कि। सो यो चाहिँ तपाईहरुले एकदमै यसलाई इम्पोर्टेन्ट कुरा ठानेर सिकिराख्नु है त। Ich danke Ihnen für Ihre Aufmerksamkeit und हामी अर्को भिडियोमा भेट्छौँ। त्यतिखेरसम्मको लागि एकदमै खुसी भएर बस्नुहोला अनि केही त्यस्तो सजेसनहरू छ भने कमेन्ट बिलोमा भन्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। Auf Wiedersehen. Tschüss.